एमालेको आन्दोलनमा जेनजीहरूले गरे लफडा, जेनजीहरूले गर्यो कब्जा, जीवन र मृत्युको अन्तिम लडाईँ भन्दै जेनजीहरू निस्किए सडकमा, सरकार विरुद्ध नाराबाजी। सरकारले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूलाई पक्राउ गरेर कारबाही सुरु नगरेको आक्रोश। नेकपा एमालेको आन्दोलनमा कति मानिसहरू निस्किए त सडकमा? गुल्मीमा अधिकांश योजना अलपत्र। नेकपा एमालेको आन्दोलनले हंगामा, काठमाडौँमा एमालेको जनप्रदर्शन सुरु। विद्या भण्डारीको सदस्यता नवीकरण नगरेको झोकमा मल्लले छाडे नेकपा एमाले। मुख्यमन्त्री नियुक्ति सम्बन्धी मुद्दाको किनारा लागेपछि मात्रै मधेसमा नयाँ सभामुख चयन गरिने। बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा जोड, उचालेको खुट्टामा जेनजीको जुत्ता चुनाव चिन्ह राखेर दल दर्ताको निवेदन। फागुनमा निर्वाचनमा जाने निर्णय गर्दै काङ्ग्रेस महाधिवेशनको विषय अन्यलमा। काठमाडौँमा एमालेको जनप्रदर्शन, जेनजीहरू रोकथाममा निस्किएपछि भयो हंगामा। विद्या भण्डारीको सदस्यता नवीकरण नगरेको झोकमा नेकपा एमाले छोड्नेहरूको संख्या बढ्दो। हेटौडा सडक विस्तार योजना कार्यान्वयनतर्फ स्थानीय तह र केन्द्रबीच सहमति। खेलाडी रिटर्न र रिलिजसँगै 8 कप्तानको टुङ्गो, 2 क्लब अझै मौन। सिमरा झडपको घटना, जेनजी र जिल्ला सुरक्षा समितिबीच सहमति। बागमती नदी करिडोरलाई सफा र सुन्दर बनाउन ढल व्यवस्थापन तथा नदी सरसफाई उच्च प्राथमिकता। आज निर्वाचनमा भाग लिने औपचारिक निर्णय गर्दै नेपाली कङ्ग्रेस। रन आउट भए 1 करोड भने जस्तो खेल 10 करोड, खेलाडीले प्रस्ताव नमानेपछि यसरी समातियो प्रेम जोडी। बसको टक्करबाट मोटरसाइकल चालकको मृत्यु, 2 जना घाइते, थपिए 8,37,000 नयाँ मतदाता। झापा र मोरङमा मानव हात्ती द्वन्द्वको जोखिम बढ्यो। सिमरा तनाव वार्ताका लागि जेनजी अगुवा सुदन गुरुङ पुगे बारामा। र मतदाता नामावली अदावधि सकियो, थपिए 8 लाख भन्दा बढी नयाँ मतदाता। स्थानीय शास्ति जोखिम र आक्रोश प्रत्यक्ष देख्दा मन भारी भयो। कुलमान घिसिङको जिकिर। कावासोतीमा सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 2 जना घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको जनसभामा सहभागी हुन विभिन्न जनवर्गीय संगठनले र्याली निकालेका छन्। प्रदर्शन मार्ग स्थित भिरकुटी मण्डपमा हुने सभामा सहभागी हुन राजधानीका विभिन्न स्थानबाट एमाले कार्यकर्ता सभास्थलतर्फ पुग्दैछन्। एमाले सरकारको विरोधमा चरणबद्ध कार्यक्रम गरिरहेको छ। आजको सभाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले सम्बोधन गर्ने तयारी रहेको जनाइएको छ। नेकपा एमालेको आन्दोलन हुन थालेपछि जेनजी युवाहरू पनि सडकमा उत्रिएका छन् भने एमाले कार्यक्रम गर्न नपाउने, केपी शर्मा ओलीलाई पक्राउ नगर्दै कुनै पनि कार्यक्रम गर्न नपाउने चेतावनी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका रमेश लेखकलाई पक्राउ नगरेको भन्दै दिनानुदिन ज्ञापन पत्र बुझाउँदै आइरहेका जेनजी पुस्ताहरूले छिटोभन्दा छिटो केपी शर्मा ओली लगायतका नेताहरूलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने माग गरिराखेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले फागुन 21 गते निर्वाचनमा सहभागी हुने निर्णय गर्नुभएको छ। महाधिवेशन र निर्वाचनबारे अन्यल देखिरहेको बेला काङ्ग्रेसले आज शनिबार दिउँसो बस्ने केन्द्रीय समितिको बैठकबाट निर्वाचनमा जाने निर्णय गर्न लागेको एक नेताले जानकारी दिएका छन्। बैठकबाट निर्वाचनमा सहभागी हुने तर सरकारले पर्याप्त वातावरण बनाउन नसकेको बारे काङ्ग्रेसले निर्णय गर्न लागेको हो। साथै निर्वाचनमा जानका लागि काङ्ग्रेसले सबै राजनीतिक दल, सरकारवाला पक्ष, जेनजी नागरिक समाज सहितका सँग पनि संवाद गर्ने गरी निर्णय गर्न लागेको जनाइएको छ। पार्टी संस्थापनले विशेष महाधिवेशनका लागि गरिएको हस्ताक्षर फिर्ता लिए पुस मसान्तसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउनेमा सहमति जनाएको थियो। तर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यसमा असहमति राखेको स्रोतले जानकारी दियो। नियमित महाधिवेशन गर्दा विशेष महाधिवेशनमा माग गरिएको हस्ताक्षर स्वतः निष्क्रिय हुने उनीहरूको भनाइ छ। साथै आजको केन्द्रीय समितिको बैठकले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि दल दर्ताको निर्णय पनि गर्दैछ। त्यसपछि महाधिवेशनको विषयमा 3-4 दिन पुनः केन्द्रीय समितिमा बैठक बोलाउने तयारी भएको एक नेपाली काङ्ग्रेसका नेताले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसमा पछिल्लो समय निर्वाचन अगाडि महाधिवेशन गर्ने या निर्वाचन पछाडि महाधिवेशन गर्ने भन्ने विषयमा अन्यलता सिर्जना हुँदै आइराखेको अवस्था देखिएको छ।
त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बागमती करिडोरलाई सुन्दर बनाउन ढल व्यवस्थापनमा जोड दिएका छन्। आज बिहान बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रमा अनुगमन गरेपछि उनले बागमती करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तर उन्नति र सरसफाईमा जोड दिएको जनाइएको छ। मन्त्री घिसिङले नदी सफा भए मात्र सरसफा हुने भन्दै बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन, करिडोरको सडक मर्मत र नदीमा फालिएको फोहोर प्राथमिकतामा साथ हटाइने बताएका छन्। नदीको सबै फोहोर हटाएर त्यसको चेक बाँधलाई सञ्चालन गर्ने स्थानमा साना तलाउ बनाएर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी काम भइरहेको मन्त्री घिसिङले जानकारी दिएको उनको निजी सचिवालयले जानकारी दिएको छ। उता काठमाडौँको सडकमा आज 3000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। एमाले बागमती प्रदेश कमिटिले शनिबार आयोजना गरेको जनप्रदर्शन र किर्तिपुरमा जारी नेपाल प्रिमियर लिग NPL को भिडभाडलाई मध्यनजर गर्दै काठमाडौँको सडकमा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं एसपी पवन भट्टराईका अनुसार 3000 प्रहरी जनशक्तिले अपुग भएमा थप सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको छ। आवश्यक परेको खण्डमा उपत्यका स्थित विभिन्न गण तथा गुल्मका टोलीसँग संयमन गरी थप फौज परिचालन गरिने उनले जानकारी दिएका छन्। एमाले नेतृत्वले प्रदर्शन संयमित हुने प्रतिबद्धता जनाए पनि भिडमा हुन सक्ने सम्भावित घुसपेट र त्यसबाट उत्पन्न हुने सुरक्षा चुनौतीप्रति प्रहरी उच्च सतर्कता अवस्थामा रहेको एसपी भट्टराईले बताएका छन्। प्रदर्शनका लागि विभिन्न स्थानबाट जुलुससहित भिरकुटी मण्डपमा कार्यकर्ता जम्मा हुने भएकाले काठमाडौँ जिल्ला भित्रका सम्पूर्ण प्रहरी युनिट बिहानैदेखि ड्युटीमा खटिएका छन्। यस्तै किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी एनपीएल लगायत अन्तर्गत आज दुईवटा खेल हुँदैछन्। बिदाको दिन भएकाले दर्शकहरूको अत्याधिक चाप बन्ने र सुरक्षाको चुनौती थपिने सम्भावनालाई ध्यानमा राख्दै किर्तिपुर क्षेत्रमा पनि प्रहरीको उच्च सतर्कता अपनाइएको छ। उता शान्ति सुरक्षा भान्ने खालका अभिव्यक्ति दिएको आरोपमा थुनामा रहेका दुर्गा परसाईले केही दिन अगाडि धार्मिक गुटहरूको मठमै गएर आफ्नो आन्दोलन र आर्थिक सहायता बारेमा छलफल गरेका थिए। पक्राउ पर्नुभन्दा केही दिन अगाडि उक्त छलफलमा भिडियो हिमाल न्युजले सार्वजनिक गरेको छ। त्यसमा माला लगाएर बसेका दुर्गा परसाईले धर्मगुरुहरूसँग आफ्नो आन्दोलनका लागि आर्थिक सहयोग मागेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिरहेका परसाईले नेपालको राष्ट्रियता र हिन्दू धर्म खतरामा परेको भन्दै त्यसलाई जोगाउन आन्दोलनका लागि धर्मगुरुहरूसँग चन्दा मागेका छन्। आन्दोलनलाई सहयोग गर्न तपाईहरू के गर्न सक्नुहुन्छ? बिना पैसा त आन्दोलन हुँदैन। मैले लड्ने यो अन्तिम लडाई हो उनले भनेका छन्। त्यो लडाई लड्न मलाई हतियार चाहिएको छ। हतियार भनेको बन्दुक वा गोलीगट्ठा होइन। मलाई अहिले पैसा चाहिएको छ। त्यो पैसा मैले व्यक्तिगत प्रयोजनका लागि माग्न आएको होइन, देश जोगाउन पैसा चाहिएर माग्न आएको उनले भनेका छन्। त्यति मात्र होइन, उनले आफ्नो आन्दोलनमा सहयोग गर्न देशभरिबाट साधु सन्त बोलाउन पनि धर्मगुरुहरूसँग आग्रह गरेका छन्। त्यस्तै बारा जिल्ला प्रशासन र जेनजी प्रदर्शनकारीको प्रतिनिधि बीच वार्ता भएको छ। वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायले 6 बुँदे माग प्रस्तुत गर्दै सुरक्षामा कमजोरी भएको भन्दै बाराका प्रहरी प्रमुख सहितलाई कारबाही गर्न माग गरेका छन्। वार्तामा घाइतेको निशुल्क उपचार, क्षतिपूर्तिको व्यवस्था र एमाले कार्यकर्तामाथि छानबिन गरी कारबाही गर्नुपर्ने जेनजी युवाको माग रहेको छ। बारा प्रशासन र जेनजी प्रदर्शनकारी प्रतिनिधिहरूबीच शुक्रबार वार्ता भएको छ। वार्तामा जेनजी अगुवा सम्राट उपाध्यायले 6 बुँदे माग प्रस्तुत गरेका छन्। उनले बुधबार र बिहिबारको घटनामा सुरक्षा कमजोरी गरेको भन्दै बाराका प्रमुख जिल्ला एसपी सन्तोष तामाङ तथा जिल्ला प्रहरी कार्यालय बारा र इलाका प्रहरी कार्यालय सिमराका डीएसपीलाई कारबाही हुनुपर्ने लगायतका माग गरेका छन्। त्यस्तै घाइतेको निशुल्क उपचार र क्षतिपूर्तिको व्यवस्थापन लगायतका माग जेनजी युवाले राखेका छन्। पथलैया स्थित सशस्त्र प्रहरीको प्राविधिक शिक्षालयमा भएको वार्तामा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, जितपुर सिमरा उपमहानगरपालिका प्रमुख राजन पौडेल, जिल्ला प्रहरी कार्यालय बाराका एसपी सन्तोष तामाङ, सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान र नेपाली सेनाका जिल्ला प्रमुखहरू सहभागी रहेका थिए। वार्तामा जेनजीहरूको सुरक्षा, घाइतेहरूको उपचार, संयमन र घटनाको निष्पक्ष छानबिन तथा कारबाही गर्ने जस्ता तीनवटा विषयलाई समेटेर विज्ञप्ति निकाल्ने प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जनाएका छन्। पर्जीय मिश्रले सार्वजनिक रूपमा घुमिरहेको आरोपित व्यक्तिहरूलाई तुरुन्तै पक्राउ गर्न आफूहरूबाट निर्देशन भइसकेको भन्दै लुकेको अवस्थामा रहेकाहरूलाई पक्राउ गर्न दिन तोक्न उपयुक्त नहुने बताएका छन्। दुवै पक्षबीच छलफल जारी रहेको समयमा जेनजी अगुवा सुदन गुरुङ पनि सहभागी भएका छन्। छलफलमा सहभागी भएका उनले जेनजीमाथि कुटपिट गर्ने एमाले कार्यकर्ता समात्न आन्दोलन गर्नुपर्ने अवस्था किन आयो भनेर प्रशासनसँग प्रश्न गरेका छन्। जेनजीहरूको उजुरीको आधारमा स्थानीय प्रशासनले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ, जसमा जितपुर सिमरा उपमहानगरपालिका एमालेबाट निर्वाचित 2 जना वडा अध्यक्ष र अर्का एकजना स्थानीय एमाले नेता रहेका छन्। बुधबार एमाले नेता कार्यकर्ताले केही जेनजी युवाहरूलाई कुटपिट गरेको चर्किएको विवादका कारणले 2 दिनदेखि बारा अशान्त रहेको थियो।
नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन पुसको अन्तिम साता गर्ने गरी सहमतिको अन्तिम प्रयासमा जुटेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 16 गतेदेखि 15औं महाधिवेशन गर्ने गरी पेश गरेको कार्यतालिका संशोधन गरी अगाडि बढ्ने तयारी निर्णयमा पुग्ने प्रयास थालिएको छ। यसले विशेष महाधिवेशन पक्षधरको पनि माग सम्बोधन गर्ने जनाउँदै एक नेताले भन्दै गर्दा गर्दै भ्याइएन र निर्वाचन फागुन 21 मै हुने भयो भने परिस्थिति हेरेर कार्यतालिका हेरफेर गर्न सकिन्छ र निर्वाचन भएन भने अधिवेशन प्रक्रिया सुरु गरेपछि फागुनसम्म केन्द्रीय महाधिवेशन गर्न फरक पर्दैन। सोही अनुसार पुस मसान्तभित्र महाधिवेशन गर्ने कार्यतालिका सहित निर्णयमा पुग्ने गरी समझदारीको अन्तिम प्रयास भइरहेको निकट स्रोतको दावी रहेको छ। महाधिवेशनको मितिमा सहमति जुटे असोज 28 गतेदेखि सुरु भएको बैठक शनिबार नै सकिनेछ। महाधिवेशनमा सहमति जुट्न नसके शनिबार 1 बजेका लागि सारिएको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि दल दर्ता निर्णय हुनेछ। निर्वाचन आयोगले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 7 गते भित्र दल दर्ता गर्ने समय सीमा तोकेको छ। यस्तै बैठकले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने निर्णय कांग्रेसले लिनेछ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्ने कांग्रेसले संसद पुनर्स्थापनाको विषय न्याय निरूपण प्रक्रियामा रहेको जनाउँदै सर्वोच्च अदालतको फैसलालाई स्वीकार गर्ने निष्कर्ष निकालेको बैठकले निकालेको छ। निकट स्रोतको दावी अनुसार भदौ 24 गते फेरिएको अवस्थामा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न असोज 28 गतेदेखि सुरु कांग्रेस केन्द्रीय समितिको बैठकमा पार्टीको 15औं महाधिवेशन फागुन 21 गतेको निर्वाचन अघि कि पछि भन्ने विशेष महाधिवेशन भन्नेमा विवाद रुमलिन पुगेको छ। त्यसमा सहमति जुट्न नसक्दा बैठक एक सातादेखि सूचना मार्फत सर्दै आएको छ। उता सुदन गुरुङले भने सरकार हाम्रो हो तर गृह मन्त्रालय हाम्रो होइन। गृह मन्त्रालय राम्रोसँग काम गरेको भए त्यो दिन आउने थिएन। हामी आफै पनि गृहमन्त्रीको विरोधमा आएका छौँ। यो लाचारपन अब सहन सक्दैनौँ। हामीहरू हतियारहरू बाटैभरि घुमिरहेका छन्, बोतल उठाएर हाम्रा केटाहरूलाई हानिरहेका छन्, उनले बताएका छन्। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको लाचारीपनका कारण बाराको सिमारा घटना भएको बताएका छन्। गुरुङले बारा पुगेर पनि गृहमन्त्री अर्यालमाथि असन्तुष्टि पुगेका छन्। बाराको पथलिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालयमा प्रशासन र जेनजीबीचको वार्तामा सहभागिता जनाउँदै उनले सरकार जेनजीको भए पनि गृहमन्त्री आफूहरूको नभएको बताएका छन्। उनले पनि सरकार हाम्रो तर गृह मन्त्रालय हाम्रो होइन, गृह मन्त्रालयले राम्रोसँग काम गरेको भए यो दिन आउने थिएन। हामी आफै पनि गृहमन्त्रीको विरोधमा आएका छौँ। यो लाचारीपन अब सहन सक्दैनौँ। हामीहरू हतियारधारीहरू बाटोभरि घुमिरहेका छन्, बोतल उठाएर हाम्रो केटाहरूलाई हानिरहेका छन्। देशका लागि लडेका जेनजीहरूले नै अन्याय सहनुपर्ने भन्दै बाराको प्रशासनसँग उनले प्रश्न गरे, हामीले कहिलेसम्म सहनुपर्ने? हामीले कहिले पार्टीको झण्डा उठाएर हिँडेका छौँ र हाम्रो लागि पहिलो कुरा देश हो, त्यसपछि मात्र बाँकी कुरा हो। देश बन्नुपर्छ भनेर हामी चुपचाप लागेर बसेका उनले बताएका छन्। नेकपा एमालेप्रति संकेत गर्दै उनले अगाडि भने प्रहरी र हामीलाई उनीहरूले भिडाइदिए। सरकारले जेनजीमाथि गोली हानेका कारणले 23 भदौपछि 24 भदौको घटना भएको उनले बताएका छन्।
उता प्रतिनिधि सभाको सदस्यको निर्वाचन घोषणापछि 8,37,094 जना नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय गत मध्यरातिदेखि सकिएपछि नाम दर्ता गर्ने नयाँ मतदाताको विवरण सार्वजनिक भएको छ। फोटो तथा औँठा छापसहित जैविक विवरण बायोमेट्रिक मार्फत 3,44,924 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 नयाँ मतदाता थपिएको आयोगले प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। आयोगले राष्ट्रिय परिचय पत्रको वितरणका लागि आधारमा मतदाता नामावलीको नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गर्नेको संख्या ह्वात्तै बढेर गएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मतदाताको संख्या समावेश गर्दै मतदाता नामावली सङ्कलन गरिएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। गत कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेको भएका मतदाताको संख्या 1,81,68,023 रहेको थियो। सो अघि गत कार्तिक 30 गतेसम्मका लागि नामावली दर्ताको समय दिएकोमा नयाँ मतदाताको दर्ताको चाप र सरकार भएका पक्षको आग्रहका आधारमा आयोगले यही मङ्सिर 5 गतेसम्मका लागि समय थप गरेर दिएको थियो। त्यो समयमा 8 लाख भन्दा बढी मतदाताले नामावली दर्ता गराएका छन्।